स्वागत छ हजुरहरूलाई सरोज वाटिकामा। म फेरि आज हजुरहरूलाई एकचोटि जिरेनियम फुलको भिडियो सेयर गर्न जाँदैछु। यो भर्खरै अस्ति मैले फ्लावर एक्सपोबाट लिएर आएको थिएँ, एकदम नै राम्रो लाग्यो। यो कलर पनि मसँग थिएन। यो थाई भेराइटीको जिरेनियम फ्लावर हो। जिरेनियम फुल पनि मलाई एकदम नै राम्रो लाग्छ। जस्तो हाम्रो अब काठमाडौँ जस्तो हावापानी भएको र पहाडी एरियाहरू यिनीहरूमा एकदम शीतल ठाउँहरूमा यो बाह्रै महिना जस्तो नै फुलिराख्छ। खालि यसलाई बर्सातको टाइममा हामीले पानीबाट अलिकति जोगाउनुपर्छ। यो पनि त्यही थाई भेराइटी नै हो। यो पोहोर साल हामीहरूसँग थियो र अहिले यो ठुलो पनि भइरहेको छ। र आज मैले हजुरहरूलाई अब अहिले पनि यो महिनामा यस्तो राम्रोसँग फुली पनि राखेको छ र मैले यो महिनामा हाँगाहरू पुरानो काटेर पर्पुगेसन पनि गरिराखेको छु। यिनीहरू सबै थाई भेराइटीहरू हो, होचो खालको भेराइटीहरू हो। यो पनि पुरानो हो, 4-5 वर्ष पहिलादेखि नै हामीहरूसँग छ। तर त्यही एउटै रुख हुँदैन, हामीले यसलाई नयाँ नयाँ कटिङहरू बनाएर फेरिबाट पर्पुगेसन गरेर लगाउँछौँ। र यो जति पनि यिनीहरू त फेरि पुरानो अग्लो हुने खालको र यो रोज जिरेनियम हो। अहिले पनि यो झुप्पा झुप्पा भएर फुली नै राखेको छ। र म आज हजुरहरूलाई यसरी फुल्ने फुल हो र यसलाई हामीले कस्तो खालको मल दिनुपर्छ, अहिले पनि हामीले कुन मल कसरी हाल्ने भनेर पनि अगाडि भिडियोमा देखाउन जान्छु। आज मेरो सब्जेक्ट पनि त्यही नै हो। र जुन फुलेर भ्याइसकेको कोपिलाहरू हुन्छ, फुलेर सिद्धिसकेको यो जुन सुकेको छ, यसलाई चाहिँ हामीले कम्प्लिटली हटाइदिनु पर्ने हुन्छ। र पहेँलो पातहरू पनि, यस्तो पातहरू पनि हामीले फालिदिनुपर्छ। यो पनि रोज जिरेनियम नै हो, अहिले फुलिराखेको छ। अस्ति जाडोमा चाहिँ यो एकदम नै राम्रोसँग ठुल्ठुलो फुलेको थियो भने अहिले केही सानो फुलेको छ, तर फुल्नलाई साथ छोडेको पनि छैन। यो रातो चाहिँ अहिले त्यति फुलिराखेको छैन, कोपिला चाहिँ प्रशस्तै छ। यो रानी कलरको फेरि हाम्रो पुरानै भेराइटी हो भने यो सिङ्गल जुन देखाएको, यो पनि मैले बिउ आउँदो रहेछ हजुर, बिउबाट नै मैले बनाएको थिएँ। त्यो बिउबाट बनाएर हामीले लगाएको हो। त्यसको यो पर्पल अहिले पनि कोसाहरू जस्तो देखिरहेछ, यो भित्र यसको सिडहरू हुन्छ र हामीले त्यसलाई पनि लगाउन सक्छौँ, होइन भने हाँगा काटेर लगाउन सक्छौँ। यो सायद एप्पल ब्लोसम कि के भन्छ यो रङको त्यो जिरेनियमलाई, सेतोमा पिङ्क पिङ्क कलर भएको, त्यो पनि एकदम नै राम्रो हुन्छ। र यो चाहिँ प्रायः जस्तो कोही कोहीमा चाहिँ यसरी सिडहरू पनि बन्दो रहेछ, तर रोज जिरेनियममा चाहिँ मैले सिडहरू देखिनँ। हामीले हाँगाहरू काटेर नै लगाइराखेको छौँ र सानो हाँगा भयो भने पनि सजिलैसँग सर्छ। यो त फेरि जिरेनियम होइन, जिरेनियमकै फ्यामिली हो। यो पनि एकदमै राम्रोसँग फुलिराखेको छ। अहिले यसको त म छुट्टै भिडियो पनि हजुरहरूसँग सेयर गर्छु, तर छेउमा कलर उस्तै भए पनि त्यो फेरि जिरेनियम नै हो। यो यस्तो खालको मल मैले आज हाल्न जाँदैछु, जुन अर्ग्यानिक लिक्विड फर्टिलाइजर छ, जसमा हामीले पिना अनि थोरै बोन मिल, निमको पिना अनि सक्खर हालेर अनि अलिकति कम्पोस्ट मल हालेर जुन बनाएको हुन्छ र त्यस्तो खालकोलाई पनि हामीले यस्तो पातलो बनाएर दिनुपर्ने हुन्छ। यसलाई त हामीले महिनामा एकचोटि र 15 दिनमा दिँदाखेरि नि यस्तो खालको फर्टिलाइजर खासै फरक पर्दैन। र एकदम गर्मीको टाइम आयो भने चाहिँ हामीले महिनामा एकचोटि दिने, होइन भने यो जति फुल्ने यस्तो खालको फुलिराखेको बेलामा चाहिँ मैले यो फर्टिलाइजर 15-15 दिनमा पनि राखिदिन्छु जिरेनियमको लागि। र अरू कुनै पनि मैले रासायनिक मलहरू चलाएको छैन। जब मैले यस्तो खालको पातलो बनाएर नै लगाइराखेको हुन्छु, बाक्लो भयो भने फेरि रुखहरू डढ्ने, फुलहरू बिग्रिने डर हुन्छ। मेरो हातमा क्यामेरा भयो, मैले राम्रोसँग राख्न सकेको छैन र राख्दाखेरि हामीले गमलाको वरिपरि जस्तो चारैतिरबाट राखिदिनु पर्ने हुन्छ र त्यो दिनमा हामीले त्यति पानी नहाल्ने, पहिला पानी हालेको अलिकति मोइस्ट जस्तो भएको पटिङ मिक्स भएको गमलामा हामीले पानी राख्ने। यो पनि फुल्न सुरु भइसकेको छ र यो दुईटाको चाहिँ म पछि छुट्टै भिडियो बनाएर हजुरहरूसँग सेयर गर्छु। आज चाहिँ स्पेसली मैले जिरेनियमको नै हो। त्यो प्रकारले हामीले अरू कुनै पनि यसलाई मलहरू हाल्नु पर्दैन। धेरै कडा मलहरू हाल्यो भने पनि यिनीहरू कुहिएर गलेर जाने डर हुन्छ। त्यही भएर यदि अब लिक्विड फर्टिलाइजर छैन भने पनि, हामीले बनाएको छैनौँ भने पनि हजुरहरूले पिना, कम्पोस्ट, थोरै हड्डीको धुलो छ भने निमको पिना राखेर 8-10 दिन जति भिजाएर छोपेर राख्नुहोला। त्यसपछि यस्तै पातलो बनाएर राख्न सक्छौँ। यदि बनाना पिल फर्टिलाइजर छ भने पनि हामीले बनाना पिल फर्टिलाइजर पनि यिनीहरूको लागि, जिरेनियमको लागि एकदम नै राम्रो हुन्छ। मैले बनाना पिल फर्टिलाइजर पनि राख्छु। अब गर्मी महिनामा चाहिँ मैले यो एक महिनामा यो राख्छु भने फेरि 15 दिनमा त्यो यो राखेको 15 दिनपछि चाहिँ मैले बनाना पिल फर्टिलाइजर पनि हामीले जुन केराहरू खाएको बोक्राहरू हुन्छ त्यसलाई पानीमा भिजाएर राखेर त्यो अलि शीतलो खालको पनि हुन्छ, त्यो मल दिन्छु। र यस्तो यो हामीहरूको जस्तो अब शीतल हुने पहाडी एरियाहरूमा त यो जिरेनियम बर्सातमा अलिकति कम हुन्छ। बर्सातमा पनि यस्तो बरन्डाहरू जस्तो र डाइरेक्ट घामहरू माथिबाट लाग्ने तर सेड छ हाम्रो बरन्डामा 3-4 घन्टा घाम पर्छ भने त मैले बर्सातमा पनि फुल्छ। तर मेरो त अब त्यस्तो छैन हजुर, बर्सातमा यिनीहरू मेरो बिग्रेको पनि हुन्छ। सेडमा अब छन त छ सेड, तर त्यसमा त्यति घामहरू लाग्दैन। कोही कोही मैले त्यहाँ पनि लगेर राख्छु र बर्सातमा त मेरो यिनीहरू केही बिग्रिन्छ पनि, अनि फेरि मैले कटिङहरू बनाएर लगाउँछु। र अब मलाई यस्तो किन लाग्छ भने अब हामीहरूले घरिघरि पटहरू चेन्ज गर्न सक्दैनौँ। अब हामी त सिनियर सिटिजन पनि हो म, त्यही भएर अब यिनीहरू एकचोटि लगाउँछु, फुलेर मलाई साथै पनि दिइराखेको हुन्छ। र सिजनल फुल लगाउन सकेनौँ, हाम्रो सिजनल फुल लाउने स्पेस छैन भने पनि यो जिरेनियमले हामीलाई साथ पनि दिन्छ। र एकचोटि लिएर आयौँ भने साथीहरू हामी मिलेर किन्यौँ भने त कलरहरू हामीले एक्सचेन्ज गर्न पनि सक्छौँ र पुरै घरिघरि गार्डनको लागि पैसा खर्च गर्नु पनि पर्दैन हामीले। त्यही भएर सजिलो पनि छ। खालि यसलाई बर्खाको टाइममा लगातार पानी पर्दाखेरि बिग्रेर कुहिएर गलेर जाने अनि खुम्ले किराहरू लाग्ने पनि हुन्छ त्यो टाइममा। र पटिङ मिक्स त मैले हजुरहरूसँग सेयर पनि गरेको थिएँ। माटोमा यसलाई लिफ मल, पतिङ्गर माटो, थोरै बालुवा, कम्पोस्ट, बोन मिल अनि त्यसपछि निमको पिनाहरू, अब कोही कोहीले फन्जिसाइडहरू पनि राख्नुहुन्छ, फङ्गिसाइडहरू राखेर यसलाई पटिङ मिक्स बनाएर अनि कटिङ प्रायः जस्तो हुन त अब भन्नलाई 3 वर्षसम्म यो हुन्छ एकचोटि लगाएपछि भनेर भनिन्छ, तर अब कहिलेकाहीँ मर्छ पनि, फङ्गसहरू पनि लाग्छ। त्यही भएर अब म त यसको कटिङहरू राखिरहन्छु, अब कसैलाई जरुरत छ भने पनि दिन्छु, आफैलाई पनि प्रयोग गर्छु। अब यिनीहरू अहिले जुन देखाएको छ यिनीहरू अस्ति भर्खरै हजुरहरूको अगाडि मैले रोपेर देखाएको, अहिले यो फुल्न सुरु भइसकेको छ, राम्रोसँग फुली पनि सकेको छ। फेरि माथिल्लो यहाँ माथि फेरि यिनीहरू मैले भर्खरै, यो चाहिँ पुरानै हो, छेउको चाहिँ फेरि भर्खरै पनि रोपेको हो। र यसको अर्को चाहिँ जुन पातहरू पहेँलो भएर यस्तो बिग्रिन थाल्यो नि, यस्तो पातहरू चाहिँ टिपिदिनु पर्ने हुन्छ। टिपेर त्यही गमलामै राख्नुहुन्छ कति हामीहरूले, त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन। अब मैले पनि गर्छु हजुर कहिलेकाहीँ त्यस्तै, तर त्यो गर्नु हुँदैन। अब त्यो तुरुन्तै हामीले फाल्नु नै पर्ने हुन्छ। यसको फुलहरू टिपेर पनि पहिला थाहा नहुँदा त्यही गमलैमा राखिदिन्थेँ मैले मल हुन्छ भनेर, तर त्यसले पनि कहिलेकाहीँ फङ्गसहरू लाग्दो रहेछ। अब यो जुन छिप्पिएको हाँगा छ यिनीहरूलाई फेरि मैले कटिङ गर्छु। अब भोलि पर्सिमा मलाई टाइम मिल्यो भने कटिङ गरेर। तर बर्सातको टाइममा चाहिँ यसको त्यति राम्रो पर्पुगेसन भएन हजुर। तर अहिले त यो चैत वैशाख जेठहरूमा पनि, वैशाखको अन्तिमसम्म पनि यो भेराइटी पनि थाई भेराइटी हो। मलाई कलर पनि एकदम राम्रो लाग्छ, अरेन्जमा सेडेड भएको एकदमै मिठो कलर छ हजुर यो पनि। अनि यो पर्पल यिनीहरू चाहिँ मैले एकचोटि the standard नर्सरीबाट किनेर लिएर आएको थिएँ। अरू त प्रायः जस्तो मैले अब फ्लावर एक्जिबिसनबाट लिएर आउँछु र जति पनि रोज भेराइटीहरू प्रायः जस्तो मलाई हाम्रो अमृता नेमाङ बहिनीले दिनुभएको, बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। सधैँभरि बहिनीले मलाई गार्डनको लागि राम्रो राम्रो फुलहरू दिनुहुन्छ, त्यसको लागि बहिनी एकदमै कृतज्ञ छु म। र यो पनि रोज जेरेनियम हो। अब अहिले चैत महिनामा पनि यस्तो राम्रोसँग फुलिरहेछ। अब मलाई चाहिँ अझ यसलाई घाम माथिबाट सेड भइदिएको भए कति राम्रो हुन्थ्यो, यिनीहरू अझ राम्रोसँग सर्भाइभ हुन्थ्यो भन्ने सोच त छ। तर हेरौँ अब यो एरियामा मैले कहिले बनाउन सक्छु, इच्छा त छ मलाई यो मेरो झ्यालको माथि त्यस्तो खालको सेड बनाउन सकेँ ग्लासहरू लगाएर भने यिनीहरू पनि पुरै सुरक्षित हुन्थ्यो होला। र घाम चाहिँ यिनीहरूलाई प्रशस्तै चाहिन्छ, दिनमा 5-6 घन्टा जस्तो घाम चाहिन्छ। अब यिनीहरू चाहिँ अस्ति भर्खरै मैले हजुरहरूसँग भिडियो पनि सेयर गरेको थिएँ नि, त्यो राइस हस्क पनि हालेको थिएँ मैले त्यति बेला।
एकजना बहिनीले भन्नुभएको थियो दिदी पातहरू डढ्यो भनेर, तर मैले जाडो महिनामा राखेको थिएँ बहिनी, त्यही भएर अब अहिलेसम्म अलिकति गलिसक्यो नि त, यिनीहरू बिग्रेको छैन, त्यस्तो कालो पनि भएको छैन। अनि त्यही भएर हामीले राइस हस्क यो धानको बोक्रा भनौँ न, त्यो पनि हामीले पटिङ मिक्समा लिप मल छैन भने, पतिङ्गरहरू छैन भने हामीले त्यो पनि प्रयोग गर्न सक्छौँ। र जति सक्यो माटो मात्रैमा लगायौँ भने चाहिँ अलिकति यस रुट रट छिट्टो हुँदो रहेछ, यसको जराहरू कुहिन्छ किनभने ब्लक भएर जान्छ। भुइँमा चाहिँ त्यति राम्रो हुन्न। यो खै के नबेली, भिभा नबेली कि के भन्ने भेराइटी हो, ह्याङ्गिङमा पर्पल कलरको एकदमै राम्रो थियो। मैले अब निर्माण नर्सरीबाट धेरै 1300-1400 हालेर किनेर नि लिएर आएको थिएँ, तर अहिले त कलरै चेन्ज भयो। सके अब त्यो राखेको ठाउँहरू नमिलेको पनि हुनसक्छ। यो चाहिँ मलाई हाम्रो कमल खड्का भाइले सानो ल्याइदिनु भएको थियो, तर अहिले कति धेरै झ्याङ्ग भएर 3-4 वर्षदेखि सँगै छ। यो कलर पनि हामीहरूले लिएर नै आएको थिएँ मैले मेलादेखि। यही फुलको मेलाहरूमा जाँदाखेरि हामी अब यस्तो फुलको प्रेमीहरूले केही नयाँहरू भेटायौँ भने लिएर आउँछौँ, तर अब के गर्ने, राख्ने स्पेस पनि छैन। मैले त अब खाली धेरै यही जिरेनियमहरू लगाइराखेको भएर अब राखेछु, तर अब बर्सातमा कति बचाउन सक्छु, कति के बिग्रिन्छ। अब यो सेतो पनि मेरो धेरै वर्ष 15-16 वर्षै भयो होला, अब कटिङ गर्दै लगाउँछु, झुप्पा झुप्पा भएर भइराखेको छ। हो त्यस्तो फुलेकोलाई चाहिँ हामीले यसरी सर्लक्कै झिकिदिनु पर्ने हुन्छ। त्यो भएलाई चाहिँ माया मान्नै भएन। यो रोज जिरेनियम चाहिँ मलाई एकदम राम्रो लागेको छ। म पहिला मसँग एउटा पनि थिएन, एउटा यस्तो मैले एक दुईवटा जस्तो मैले निर्माण नर्सरीमा किनेँ भने म अरू चाहिँ मलाई अमृता बहिनीले नै दिनुभएको हो। यति बेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। यदि पहिलोचोटि सरोज बाटिका हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। धन्यवाद, नमस्कार।